दर्शकबिन नमस्कार। देश र समाजमा सकारात्मक र राम्रो काम गरेको देख्नै नहुने, राम्रो काम र सकारात्मक काम गर्ने व्यक्तिको विरोध गर्ने र सामाजिक सञ्जालमा गम्भीर आरोप लगाउँदै हिँड्ने तारा बरालले चितवनमा बन्दै गरेको क्रिकेट रङ्गशालाको प्रतिनिधित्व गर्ने धुर्मुस सुन्तलीलाई सामाजिक सञ्जालमा केही दिन यता गम्भीर आरोप लगाउँदै गरेकी छिन्। दर्शकबिन, को हुन् तिनी तारा बराल? तारा बराललाई कसले परिचालन गरेको छ? दर्शकबिन, तारा बरालले कति घुसकाण्ड लिएर धुर्मुस सुन्तलीको एकाएक विरोध गर्दै हिँडेकी छिन्। सबै कुरो जान्नको लागि भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र तपाईँको मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा दिन नभुल्नुहोला र तारा बरालको लागि पनि कमेन्ट बक्समा कमेन्ट लेखिदिनुहोला। दर्शकबिन, चितवनमा बन्दै गरेको क्रिकेट रङ्गशालाको प्रतिनिधित्व गर्ने सामाजिक व्यक्तित्व तथा देशमा विकास गर्न चाहने धुर्मुस सुन्तलीलाई केही दिन यता तारा बराल भनिने एक युवतीले सामाजिक सञ्जाल लगायत मिडियामा एकाएक गम्भीर आरोप लगाउँदै हिँडेकी छिन्। दर्शकबिन, तारा बरालले कसैले राम्रो काम गरेको सपोर्ट त गर्न सक्दैनन्, तर सामाजिक सञ्जालमा एकाएक गम्भीर आरोप लगाउँदै हिँडेपछि यतिखेर देश विदेशबाट तारा बराललाई कडा कारबाहीको मागको पनि भइरहेको छ। दर्शकबिन, तारा बरालले गम्भीर आरोप लगाएपछि यतिखेर सामाजिक व्यक्तित्व धुर्मुस सुन्तली निकै भावुक र निकै दुखित भएका छन्। दर्शकबिन, देश र समाजका लागि केही उदाहरणीय काम गर्दै आएका पहिलेदेखि धुर्मुस सुन्तली यतिखेर एकाएक सामाजिक सञ्जालमा आफू निकै दुखित रहेको बताएका छन्। दर्शकबिन, तर समाज सेवाको लागि अगाडि बढ्ने व्यक्तिलाई समाजमा कोही न कोही खुट्टा तान्ने त भइहाल्छ, तर धुर्मुस सुन्तलीलाई धेरै व्यक्तित्वको सहयोग पनि छ र देश विदेशबाट धुर्मुस सुन्तलीलाई यतिखेर सहयोग गर्ने सहयोगी दाताहरूले पनि हिम्मतका साथ अगाडि बढ्नुहोस्, देशमा तपाईँलाई सकारात्मक सन्देशबाट मुक्त मिल्छ भन्ने खुसीको अनुभूति पनि दिलाइरहेका छन्। दर्शकबिन, धुर्मुस सुन्तलीले आफ्नो व्यक्तिगत लगानी र सामाजिक अभियन्ताहरूकोले समाजबाट केही सहयोग गर्दै गरेको धुर्मुस सुन्तली फाउन्डेसन चितवनको क्रिकेट रङ्गशालालाई निकै मेहनतका साथ अगाडि बढाइरहेका छन्। दर्शकबिन, ठुलो लगानीमा बन्दै गरेको क्रिकेट रङ्गशाला यतिखेर देशमै एउटा उदाहरणीय क्रिकेट रङ्गशाला बन्दैछ। त्यसले भोलिको दिनमा धेरै व्यक्तिहरूलाई चिनाउने र देशको नाम राख्न सक्ने क्रिकेट रङ्गशालाको प्रतिनिधित्व धुर्मुस सुन्तलीले गरेका थिए। दर्शकबिन, ती तारा बराल भनिने एक युवती जसले सामाजिक सञ्जालमा गम्भीर आरोप लगाउँदै हिँडेकी छिन्, तिनलाई यतिखेर देश विदेशबाट कडा कारबाहीको माग पनि रहेको छ। आफूले केही गर्न नसक्ने र केही गर्ने व्यक्तिलाई पनि सामाजिक सञ्जालमा टीका टिप्पणी गर्ने र उल्टो गम्भीर आरोप लगाउनु यो देशकै लागि एउटा चिन्ताको विषय बनेको छ। धुर्मुस सुन्तलीले देश र समाजका लागि पहिले पनि केही सकारात्मक काम गर्दै हिँडेका थिए र लाखौँ दर्शकहरूको छोटो समयमा मन जित्न सफल भएका थिए। केही समय पहिले मसुर बस्तीमा पनि धुर्मुस सुन्तलीले आफ्नै लगानीमा निकै ठुलो एउटा बस्ती बनाइदिएका थिए। दर्शकबिन, सामाजिक सञ्जालमा र देशका लागि एउटा केही गर्नुपर्छ भन्ने महान व्यक्ति धुर्मुस सुन्तलीलाई सधैँबाट जताततैबाट सपोर्ट दिन र हौसला दिन आवश्यक छ। दर्शकबिन, यस्ता व्यक्ति देशमा कमै जन्मिन्छन् र देशका लागि केही गरौँ र गरिब दुखी जनताहरूको लागि पनि केही सेवा गरौँ भन्दा भन्दै पनि तर एकाएक गम्भीर आरोप लगाएपछि यतिखेर धुर्मुस सुन्तली आफू निकै दुखित रहेको बताएका छन्। देश विदेशबाट यतिखेर क्रिकेट रङ्गशाला बनाउनको लागि केही रकम पनि हस्तान्तरण गर्ने व्यक्तिहरूले पनि यस्ता जसले सामाजिक सञ्जालमा टीका टिप्पणी गरेको छ ती व्यक्तिको लागि तारा बरालको लागि कडा कारबाहीको माग पनि राखेका छन्। कोही अमानवीय मानव व्यवहार नभएका व्यक्तिबाट परिचालन भएकी तारा बराललाई कडा कारबाहीको माग हुन पनि आवश्यक छ। दर्शकबिन, आफूले केही गर्न नसकेर र अर्काको खुट्टा तान्ने काम गरेकी छिन्। आफ्नो व्यक्तिगत धन सम्पत्ति जोड्नको लागि धुर्मुस सुन्तलीले देश विदेशबाट सहयोग रकम हस्ता उठाई चन्दा उठाई व्यक्तिगत सम्पत्ति जोडेको भनी ठुलो गम्भीर र आपत्तिजनक आरोप लगाएकी छिन्।
दर्शकबिन, आफ्नो क्षमता नभएकी र अमानवीय व्यवहार भएकी र कसैको राम्रो कामको सपोर्ट गर्न नसक्ने तारा बरालको लागि कडा कारबाहीको माग हुन पनि आवश्यक छ। भिडियो सक्दो सेयर गरिदिनुहोला र सबैमा पुर्याउनुहोला र धुर्मुस सुन्तलीको लागि एउटा राम्रो सकारात्मक कमेन्ट पनि गरिदिनुहोला। दर्शकबिन, तपाईँहरूले माया धुर्मुस सुन्तलीको लागि सधैँ अपार हुनेछ। दर्शकबिन, भिडियो सक्दो सेयर गरिदिनुहोला र अर्को फलोअप रिपोर्टमा उपस्थित हुनेछौँ। जय नेपाल।